सरकारी ढुकुटीमा गत वर्षको तुलनामा यस वर्ष विदेशी मुद्रा सञ्चिति घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारसँग भएको विदेशी विनिमय सञ्चितिले 7 महिना 27 दिनको वस्तु तथा सेवा आयात गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकमा जम्मा भएको विदेशी रुपैयाँ सञ्चिति फागुन मसान्तसम्म 9 खर्ब 14 अर्ब 42 करोड रुपैयाँ रहेको छ। 2075 असार मसान्तमा यस्तो सञ्चिति 9 खर्ब 89 अर्ब 40 करोड रुपैयाँ रहेको थियो। आयात वृद्धि दर उच्च भएकाले 9 महिनामा करिब 75 अर्ब रुपैयाँ विदेशी मुद्रा सञ्चिति घटेको देखिन्छ। रेमिट्यान्स, पर्यटन र निर्यात विदेशी मुद्रा आम्दानीका मुख्य स्रोत हुन्। त्यसमध्ये पनि रेमिट्यान्स विदेशी मुद्रा आम्दानीको प्रमुख स्रोत बनेको छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स 23.4 प्रतिशतले बढेर 5 खर्ब 58 अर्ब 19 करोड रुपियाँ पुगेको छ। तर पनि विदेशी मुद्रा सञ्चितिमा उच्च गिरावट आएको देखिन्छ। अर्कोतर्फ वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्दै गएको छ। डलरमा भएको वृद्धिका कारण महँगो मूल्यमा वस्तु आयात गर्नुपर्दा विदेशी मुद्रा बाहिरिने क्रम पनि बढेको छ। त्यसैले कुनै पनि बेला रेमिट्यान्स आम्दानीमा कमी आएमा देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन्छ।